हम इस समय जोजिला टनल के अंदर उस जगह पे मौजूद हैं जहां आज धमाका करके दोनों साइड के जो ट्यूब्स हैं उनको जोड़ दिया गया। ये पीछे वो मलबा है जो उस धमाके की वजह से यहाँ पे बन गया है और अब इसको साफ करके टनल को जो गाड़ियां हैं उनके लिए चालू कर दिया है। और मीडिया कर्मियों की ये वो गाड़ियां हैं जो मिनीमर्ग में फंक्शन कवर करके बाहर निकली हैं और इसी रास्ते से सभी गाड़ियों को सोनमर्ग की तरफ जाने की अनुमति दी गई। यहाँ पे बहुत सारे मजदूर भी मौजूद हैं जो इस समय यहाँ पे काम भी कर रहे हैं। और यहाँ पे आप देख सकते हैं कि जो मलबा जिस तरीके से यहाँ पे बना हुआ है, कुछ इसी तरीके का मलबा पिछले 5 सालों में यहाँ पे मजदूर हटाते रहे हैं। यानी इसी तरीके से ब्लास्टिंग करके पत्थरों को तोड़ा जाता था और फिर इस मलबे को ट्रक में भर के टनल से बाहर ले जाया जाता था। और टनल को जिस तरीके से सुचारू किया गया है, उसमें साफ लग रहा है कि कितनी मेहनत इसमें लगी है। हालांकि टनल को पूरा करने का काम अभी चल ही रहा है और जिस तरीके का आप देख रहे हैं कि अभी भी सड़क नहीं बनी है, नीचे पत्थर है, इस पे सीमेंटिंग करनी है, कंक्रीटिंग करनी है और अभी भी जगह जगह पे पानी की धारा बह रही है जो कि पहाड़ से रिस के नीचे आ रही है और जो उस काम में तकरीबन 1.5 से 2 साल का समय लग सकता है। हालांकि नितिन गडकरी ने साफ कर दिया है कि उन्होंने जो मेगा इंजीनियरिंग कंपनी जो कि इस टनल प्रोजेक्ट पे काम कर रही है, उन्होंने उनको एक डेडलाइन दिया है। हालांकि ये डेडलाइन कौन सी तारीख का है वो साफ नहीं, लेकिन उम्मीद यही की जा रही है कि अगले साल के अंत तक सारा काम पूरा हो जाएगा और बहुत जल्द आम लोग भी हमारी तरह इस टनल के बीच से गुजर सकेंगे। आखिरी धमाके के साथ जोजिला टनल के दोनों साइड्स को जोड़ने वाला धमाका भी हो गया और यहाँ पे कुछ लोग हैं हमारे साथ जो लद्दाख से हैं और आज यहाँ पे इस टनल के जरिए जा रहे हैं, क्योंकि ये उन पहले लोगों में शामिल हैं जो टनल के जरिए जा रहे हैं। इनसे जानते हैं, आपका नाम पहले बताइए।
मेरा नाम मोहम्मद कासिम है।
कासिम, कैमरा की तरफ।
जी।
हाँ, तो आप पहले उन लोगों में से हैं जो आम सिविलियन यहाँ से गुजर रहे हैं, तो कैसा लग रहा है?
जी, बहुत अच्छा लगा। तो हमारा 70 साल का सपना आज पूरा हो गए। हमें पूरा इंडिया गवर्नमेंट का पूरा ऐसा ही दिल से हम शुक्रिया अदा करते हैं, हमारे अवाम की तरफ से, पब्लिक की तरफ से और पार्टी की तरफ से, हर एक की तरफ से हम शुक्रिया अदा करते हैं कि 70 साल का हमारा सपना पूरा कर दिया। और खुद मौके पर आकर आधे रास्ते में हम पहुँचे, आधे टनल में पहुँचकर ये हमारा उमंग जो था वो पूरा हो गए। और जो है ना, ये इसके बगैर भी ट्रांसमिशन लाइन भी कर दिया और इसमें ट्रांसमिशन नितिन गडकरी जी आया आज तो उस
तो अभी तो टनल के पूरा तरीके से आम लोगों के लिए खुलने में थोड़ा टाइम लगेगा।
थोड़ा टाइम लगेगा, साल तक।
क्या ये इंतजार और ज्यादा?
ابھی تھوڑا انکمپلیٹ ہے نا جناب، ابھی انکمپلیٹ ہے۔ ہم خود دیکھ رہے ہیں کہ ابھی بہت سارے کام ہے، ابھی لگ بھگ سال 1.5 سال لگ سکتے ہیں کیونکہ ابھی انکمپلیٹ ہے۔ ابھی اس میں
یہ 70 سال ہم نے
70 سال آپ نے انتظار کیا، یہ بن گیا، لیکن یہ آخری والا 1.5 سال کیسے گزرے گا؟ پہلے اپنا نام بتائیے۔
جی، میرا نام محمد یاسین ہے، میں کارگل ٹریسپون چجی بلاک سے بلونگ کرتا ہوں۔ 70 سال ہم نے بالکل ہمارے باپ دادوں نے، ہمارا بزرگوں نے ہمارے انتظار کیا 70 سال۔ یہی 1-1.5 سال تو ہم خوشی خوشی سے انتظار کرے گا ہم انشاءاللہ الرحمن۔ پہلے ہمیں 6 مہینہ بالکل کٹ آف رہتا تھا، پورا ہمارا ملک سے ہم کٹ آف رہتا تھا، لداخ بالکل، لداخ کارگل لیہ کٹ آف رہتا تھا۔ آج ہمیں انشاءاللہ الرحمن خوشی ہے، انشاءاللہ آج اگر 2026 میں نہیں ہے تو 27 میں ہمیں خوشی ہے، پورے ہمارے پبلک یہیں روڈ سے، یہیں ٹنل سے گزارے گا سر، ہمیں بہت خوشی ہے۔
تو ٹنل بننے سے کیا فائدہ ہوگا؟ آپ اگر باقی دیش دنیا کو یہ سمجھائیں کہ اس ٹنل کے بننے سے کیا فائدہ ہے، کیوں ضروری تھا؟
سب سے مین چیز ہے سر، یہاں ٹنل بنانے سے، ٹنل اوپن ہونے سے ہمارا جتنے بھی ہمارا پیشنٹ ہمارا کارگل سے اتنا ہمیں مشکل ہوتا تھا، سری نگر، جموں، دلی پہنچنے میں ہمیں اتنا انتظار کرنا پڑتا تھا، ایک ایک دو دو مہینہ ہمیں انتظار کرنا پڑتا تھا۔ آج خوشی کی بات یہ ہے، ہمارا جو بھی اگر پیشنٹ خدا نخواستہ کوئی اگر پیشنٹ کوئی بیمار ہو جائے گا تو 2 گھنٹے کے راستے سفر میں ہم کو سری نگر پہنچ سکتے ہیں۔ اور ہمارے یہاں ٹورسٹ آئے گا، سردی کے ونٹر کے وقت ہمارے کارگل لیہ میں 2.5، 3، 4، 5، 5 فٹ برف گرتا ہے۔ برف کو دیکھنے کے لیے اب पहले आना था सोनमार्ग श्रीनगर गुलमर्ग आता था। अब इंशाअल्लाह हमें उम्मीद है इससे आगे आएगा, 2026 के बाद कारगिल में आना शुरू होगा हमारा पूरा इंडियन टूरिस्ट और बाहर का टूरिस्ट।
यानी कहीं ना कहीं जो आपको दूरी लगती थी वो इस टनल के बनने से खत्म हो गई।
खत्म हो गया सर, बिल्कुल खत्म हो। पहले हमें ये कठिन उठाता था, ये जोजिला क्रॉस करके हमें बिल्कुल बड़ी मुश्किल से हमें कारगिल और कारगिल से सोनमार्ग से हमको यहाँ मीनामर्ग पहुँचता था। आज इंशाअल्लाह रहमान हम 10 मिनट में पहुँचने की हमें उम्मीद है।
चाचा, आपका नाम?
میرا نام تو غلام عباس ہے۔
غلام عباس، آپ کی عمر کتنی ہوگی؟
عمر کم سے کم 78 سال ہو گیا۔
78 سال۔ تو 78 سال کا یہ سپنا تھا، یہ سوچتے تھے کہ ٹنل بنے گا، تو آج تو ہو گیا پورا۔
آج تو ہو گیا، گورنمنٹ کے، BJP گورنمنٹ مہربانی سے یہ پورا کر دیا۔
تو کیسا لگ رہا ہے آج پہلے ان لوگوں میں شامل ہو کے یہاں سے گزر کے؟
ہاں، یہاں سے گزر گیا، ٹنل میں آ کے گزر گیا یہاں سے۔
نہیں، نہیں، آپ آگے جاؤ گے تو سونمرگ سے پھر کیا واپس یہیں سے آؤ گے؟
نہیں، سونمرگ سے جائیں گے یہاں سے۔
آج یہاں سے جائیں گے۔
جائیں گے۔
تو کتنی خوشی ہے؟
بہت خوشی ہے۔
بہت خوشی ہے۔ تو دیکھ سکتے ہیں، یہ وہ عام لوگ ہیں جو کرگل سے چلے ہیں، اس پہلے جتھے میں عام لوگوں کے جن کو آج موقع دیا گیا یہاں سے جانے کے لیے، اور وہ جو ہے سری نگر کی طرف جائیں گے۔ لیکن کہیں نہ کہیں جو ان لوگوں نے بتایا وہی حقیقت ہے کہ جو دل کی دوری اور جو کرگل کی دوری تھی باقی دیش دنیا سے، وہ اس ٹنل کے بننے سے کیول یہ ایک چھید نہیں، کیول ایک سوراخ نہیں، بلکہ اس دوری کو پاٹنے کا وہ ذریعہ ہے جس نے کرگل اور لداخ کے باقی چھیتروں کو دیش دنیا سے پورے سال جوڑنے کا کام کیا ہے۔ کیمرہ مین ارشد حسین کے ساتھ آصف قریشی، ABP نیوز، زوجیلا ٹنل۔